जय मसीह मण्डली परिवार, आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन आज 21 नोभेम्बरको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, आज फेरि पनि तपाईँको जिउँदो वचनको लागि म धन्यवाद दिन चाहन्छु। यो वचनद्वारा आज हामी दिन प्रतिदिन तपाईँको प्रतिरूपमा हुर्कन, बढ्न अनि सकौँ। बुबा, यो वचनको प्रकाश दिनुहोस् अनि यस वचनको गहिरा र गुप्त कुराहरू हामी बुझ्न सकौँ। प्रभु येशू आशिष दिनुहोस्, आमेन। आजको वचनको विषय रहेको छ सबै कुराको पूर्णता, फिलिपी 4:19। वचनमा यस प्रकार लेखेको हामी पाउँछौँ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। आमेन। साँच्ची नै तपाईँ अनि मेरो परमेश्वरको महिमा अनुसार अनि उहाँले दिने सम्पत्ति चाहिँ अनि ख्रीष्ट येशूद्वारा हाम्रो हरेक कुराहरू पुरा हुँदछ अनि सबै कुराहरू हामी ख्रीष्ट येशूमा पाउँदछौँ। सबै कुराको पूर्णता अनि सबै खाँचोलाई पुरा गर्नुहुने केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आजको वचनलाई हामीले सधैँ सिक्दै गरेको पुस्तक फुड फर the sole हाम्रो आत्मिकी भोजनबाट सिक्नेछौँ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती 4:4 हामी पाउँदछौँ। सबै कुराको पूर्णता, फिलिपी 4:19। परमेश्वरले हामीलाई सस्ता धन अनि सफलताले पुरा गर्ने पक्का प्रतिज्ञा गर्नुभएको छैन, तर उहाँले पक्कासँग प्रतिज्ञा गर्नुभएको छ कि उहाँको महिमाको सम्पत्ति अनुसार उहाँले हाम्रो खाँचो पूर्ण गर्नुहुनेछ। फिलिपी 4:19। हो, कति समय हामीहरू भौतिक कुराहरू तलतिर खोजिरहेको अनुभव हुन सक्छ, तर हामीले परमेश्वरको विश्वासयोग्य साथै बन्दोबस्तलाई पनि अनुभव गर्नेछौँ। कति समयहरू हामीहरूलाई रोग कष्टहरूबाट भएर जान पर्ला, तर उहाँले हामीलाई पार गर्न सक्ने माध्यमहरू जुटाउनुहुनेछ। अनि अरू समयहरूमा उहाँले आँधीहरू हटाउनुहुन्न, तर उहाँले हामीलाई आँधीहरूदेखि माथि पठाई पार गर्न सहायता गर्नुहुन्छ। जसै हामी हाम्रो इच्छाहरूमाथि उहाँको इच्छा राख्दछौँ र उहाँको नाउँको खातिर बलिदान पूर्वक अरूहरूलाई सेवा पुर्याउन सकौँ। हाम्रो आश्चर्यकर्ताहरूमा उहाँले उहाँको इच्छा पुरा गर्नुहुन्छ। आमेन। तपाईँ अनि मलाई आवश्यक परेका सबै कुराहरू पूर्ण गर्नुहुने केवल परमेश्वर मात्र हुनुहुन्छ, जसले हाम्रो भौतिक अनि लौकिक कुराहरू दुवै पूर्ण गर्न सक्नुहुन्छ। कति समयहरूमा हामीहरूलाई रोग कष्टहरू अनि विभिन्न समस्याहरूबाट हामी भएर जान्छौँ अनि त्यो समस्यामा परमेश्वरले हामीलाई छुटाउनुहुन्छ अथवा चङ्गाई गर्नुहुन्छ। त्यो समस्याबाट हामीलाई निकाल्नुहुन्छ अनि हाम्रो जीवनमा आएका अप्ठ्यारा परिस्थितिहरूलाई परमेश्वरले हटाइदिनुहुन्छ। त्यसरी नै कहिलेकाहीँ कुनै समस्याहरूलाई परमेश्वरले हटाउनुहुन्न, किनकि तपाईँ अनि म त्यस समस्यासँग भएर अनि अझै मात्रामा खारिएर अनि त्यसमा त्योसँग लड्ने शक्ति सामर्थ्यहरू तपाईँ अनि मैले पाउन सकौँ भनिकन परमेश्वरले अनि त्यसबाट भएर हामीलाई परीक्षाहरूबाट भएर जान दिनुहुन्छ, ताकि तपाईँ अनि मैले परमेश्वरको महिमालाई बुझ्न सकौँ, परमेश्वरको महिमाको सम्पत्तिलाई बुझ्न सकौँ। किनभने उहाँले उहाँको महिमाको सम्पत्ति अनुसार हामीलाई ख्रीष्ट येशूमा सबै खाँचोहरू पुरा गर्न सक्नुहुन्छ। तपाईँ अनि मेरो अप्ठ्यारो परिस्थितिहरूमा, अप्ठ्यारो अवस्थाहरूमा पनि प्रभुले उहाँको इच्छा पूर्ण गरिरहेको हुन्छ। आउनुहोस्, आजको पाठबाट तपाईँ अनि मैले सिक्ने कुराहरू के छन् त हामी हेर्नेछौँ। बाइबलले भन्छ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। मत्ती 25:29 हामी यो पाउँछौँ। यो उखानमा मालिकले दुई नोकरहरूलाई साँच्चै उनीहरूको विश्वासयोग्यताको निम्ति प्रशंसा गर्दछ अनि अझ बढी कुराहरू इनामको घोषणा गर्दछ। यस्तै प्रकारले येशूका चेलाहरूका निम्ति उनीहरूको विश्वासयोग्यताको निम्ति इनाम प्राप्त गर्नेछ। अनि परमेश्वरले हामीलाई अझ बढी कुराहरू हाम्रो जिम्मामा लगाइदिनुहुनेछ यदि हामीहरू सासाना कुराहरूप्रति पनि लगातार विश्वासयोग्य बन्यौँ भने। यो भौतिक या आर्थिक आशिषहरू या हाम्रो कार्य वा विभिन्न आत्मिक वरदान अनि योग्यताहरू हुन्। परमेश्वरले हामीलाई पठाउनुहुनेछ अनि हाम्रो जीवनमा आदर सम्मान ल्याउनुहुनेछ। आमेन। सबै कुरा जुटाउनुहुने अनि सबै कुरा पुर्याउनुहुने अनि आदर सम्मान अनि हामीलाई आवश्यक कुराहरू, भौतिक लौकिक सबै कुराहरू जुटाउनुहुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभुलाई स्तुति भएको होस् आजको वचनबाट। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, सानो कुरामा तपाईँमा इमान्दारी हुन सहायता गर्नुहोस्, ताकि तपाईँले हामीलाई उच्च पार्नुहुन्छ। तपाईँले दिनुभएको सबै कुराहरूमा हामी इमान्दार बन्न सकौँ अनि यो कुरा बुझ्न सकौँ कि सबै कुराहरू तपाईँमा पूर्ण हुँदछन् अनि तपाईँमा गएर सबै कुराहरूको अन्त्य हुँदछ भनिकन हामीले बुझ्न सकौँ अनि सबै कुराबाट तपाईँ प्रभुलाई नै प्रशंसा, आदर र भक्ति दिन सकौँ। आशिष दिनुहोस् हामी प्रत्येकलाई प्रभु येशू। आमेन।